वैवाहिक जीवनमा बाँधिनु भयो थाहै नदिकन होइन?
थाहा नदिए अरे।
हामीलाई त थाहा थिएन नि त फोटो आइसके पछाडि।
यस्तो हो नि त, के अरे अब त्यस्तो धेरै उ गरे होइन, जे भए पनि अब कसैलाई लुकाएर राखे पनि होइन, बोलाएको चाहिँ कसैलाई पनि होइन।
जस खुसी हुनुहुन्छ।
खुसी छु। मलाई त खोइ त्यस्तो खासै केही फरक पनि परे जस्तो लाग्दैन, किनकि अब आफ्नो काम गर्न पाएकै छु, अब आफूले भनेको कुराहरू गर्न पाएकै छु, त्यही त हो नि होइन र। एउटा केटी मान्छेले चाहने भनेको सबैजना बुझ्ने होइसिन्छ घरमा पनि, त्यही भएर त्यस्तो खासै फरक परेको छैन मलाई चाहिँ। बिहे गरेपछि पनि अनि पहिल्यैदेखि नै त्यो चाहिँ सुरुवातदेखि नै खेलिरहेको, कुनै दिन पनि छुटाइन। उही आफू दुख बिमार परेर कहिलेकाहीँ सुटिङ छुट्यो भने अलग कुरा, नत्र त सौतिनी आमा चाहिँ छुटाइन, अरूमा चाहिँ ग्यापै थिएँ, किनकि गर्दिनँ होला जस्तो लाग्थ्यो। अब गर्दिनँ पनि भने, तर आफूले रोजेको काम माथिबाटै भगवान्ले रोजिदिएको कामलाई साइड लाएर चाहिँ बस्न नसकिने रहेछ। मेरो घरमा चाहिँ सबैजना बुझ्ने होइसिन्छ, किनकि यो फिल्ड पनि बुझिसकेको छ सबैजनाले, के हो कसो हो भन्ने कुरो सबैलाई थाहा छ नि त। अनि फेरि थाहा भएर नै बिहे गरेको हो, त्यो भइसकेपछि चाहिँ अनि बुढा पनि बुझ्ने होइसिन्छ। सबै कुरा छोरा भए पनि छोरी भए पनि कर्म आफैले गर्नुपर्छ, आफ्नो कर्म आफैले गरेर खानुपर्छ। कहिले काहीँ चाहिँ ए यस्तो जाबो जिन्दगी भन्ने लाग्छ, तर थोरै दुःख धेरै खुसी भएर बाँच्नुपर्छ। पहिला पनि आमा गुमाइसकेको, त्यो पीडा त छँदैछ, अनि त्यसैमाथि पनि फेरि अब बुवा गुमाउनु पर्दाखेरिको पीडा, सबैजना सकियो, सबै नै मासियो, माइती नै मासियो जस्तो फिल हुन्छ। हुन त अब दिदीबहिनीहरू, हामी धेरै दिदीबहिनी छौँ, सबैजनाले एकदमै सपोर्ट गरिसिन्छ। अब यता मेरो घरमा पनि सबैजनाले बुवा मम्मीहरूले पनि धेरै नै माया गर्छिन्छ। अनि अहिले मलाई त्यो हस्पिटलको बाटो हिँड्दाखेरि पनि पीडा हुन्छ, अनि एकदमै, तर म एकदम थेत्तर भइसकेँ। मलाई अझै पनि सम्झ्यो भने कस्तो गाह्रो हुन्छ, तर म अहिले चाहिँ मलाई जब गाह्रो हुन्छ तब म एकदम के आँखा बन्द गरेर चिम्म गरेर सम्झिन्छु, मलाई सहने शक्ति देऊ भगवान्, बाबुआमा नै भगवान् हो, उहाँहरू नै काहीँ न काहीँ बसेर त हेरिरहनु भएको छ, हजुरहरूले नै पीडा दिनुभएको हो, हजुरहरूले नै सहने शक्ति दिनु भन्छु। बित्ने दिन चाहिँ म त्यो दिन चाहिँ सुटिङमा गएको थिएँ कि, मैले चाहिँ के सोचेँ, अब हाम्रो चाहिँ 4 दिनको सेड्युल हुन्छ, अनि त्यो सुटिङ सकेर बुवालाई भेट्न जान्छु अनि ढुक्कै बस्छु उतै भन्ने सोचेर म सुटिङमा गएँ। अनि सुटिङमा गइसकेपछि राति 12 बजे चाहिँ बुवाको त्यस्तो भयो। अनि मैले अब म गएर पनि अनि मलाई चाहिँ भन्नुभएको थियो सरहरूले, उहाँ हामी पुर्याइदिन्छौँ हजुरलाई, यदि गाह्रो भएको छ भने पुर्याइदिन्छौँ भनेर। अब काठमाडौँ होइन, काठमाडौँ हो भने उहाँहरूले पनि सोच्नु भएछ काठमाडौँमा हुनुहुन्छ बुवा भनेर, काठमाडौँमा थियो भने त म जसरी जुनै हालतमा पनि आउँथेँ। अनि गोर्खामा मेरो चाहिँ अब बुवाको घर गोर्खा, अनि त्यो कारणले गर्दाखेरि बुवा गोर्खामै होइसिन्थ्यो। बुवालाई चाहिँ राति 12 बजी त्यस्तो भयो। गाउँमा त त्यही त हो नि, सास गइसकेपछि राख्न हुँदैन भन्ने चलन।
लग्यो
मलाई लाग्छ म एक्टिङ गर्दाखेरि पनि मलाई केही भएको छैन, म रुन्थेँ होइन, मलाई यो घरबाट के अरे बहिनीहरूले दिजूहरूले भिडियो फोटो पठाइदिने बुवाको, अनि म त्यो हेर्थेँ, एकान्तमा जान्थेँ, डाक्को छोडेर रुन्थेँ, अनि फेरि आएर म सुटिङ गर्थेँ के
सक्नुभयो त्यति बेला?
सकेँ। अनि पछि मलाई त्यो एपिसोड हेर्दाखेरि पनि एकदमै गाह्रो भयो के।
त्यो एपिसोडमा चाहिँ तपाईँलाई एकदमै गाह्रो भयो।
त्यो टाइममा चाहिँ मैले अब यसरी गरेको सुटिङ। अनि मलाई त्यहाँ हाम्रो सरोज दाहाल सरहरूले अनि हाम्रो रामहरि विशी सरहरूले पनि भनिसक्यो, सबैजनाले बाँचुन्जेल त आहा भन्ने हो नि, मरेपछि त कसैले पनि भन्दैनन्। अब ठिकै छ, म मरेर एक दुई दिन आहा भन्लान्, एक दुई दिन बिचरा भन्लान्, तर 2-4 दिन पछाडि त सबैले बिर्सिन्छन्। अनि त्यो बाटो पनि मैले नसोचेको पनि होइन, नअपनाएको पनि होइन, तर अहिले चाहिँ म त्यो कुराहरू सोच्नै सक्दिनँ, किनकि अब त मेरो अर्को फ्यामिली भइसक्यो नि त, अर्को घर फ्यामिली भयो। बिहे गरेपछि पनि अनि पहिल्यैदेखि नै त्यो चाहिँ सुरुवातदेखि नै खेलिरहेको, कुनै दिन पनि छुटाइन। उही आफू दुख बिमार परेर कहिलेकाहीँ सुटिङ छुट्यो भने अलग कुरा। बुझ्नुभयो, के अरे भन्नुहुन्थ्यो कहाँ जानुभयो आजकल देखिँदैन यताउता, तर म आउनु चाहिँ आइरहेको थिएँ। दर्शकले हेर्नेले चाहिँ हेरि नै रहनु भएको थियो, त्यति साह्रो खोजेको पनि मैले पाइनँ, किनकि म हराएकै छ। यस्तो वज्रपात त कति छ नि, कति हुन्छ हुन्छ के वज्रपात एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि त्यो आइरहन्छ। आउँदा आउँदै पनि सामना गर्दै अगाडि बढ्दै अब आउने कुरा टर्दैन, जसरी पनि आइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बानी परिसक्यो सहने। वज्रपात त कति आउँछ नि जिन्दगीमा। लेटेस्ट चलिरहेको चाहिँ छुच्ची सासू, सौतेनी आमा अनि कान्छी भुन्टी त अब छँदैछ, त्यो त अब ब्रान्डै हो। अनि गाह्रो छमा पनि अहिले, पहिला पनि मैले 11-12 एपिसोड खेलेर छोडेको भन्दा पनि अब त्यस्तै भयो। अहिले पनि फेरि इन्ट्री भएको छु, आइसकेको चाहिँ छैन, जे भए पनि इन्ट्री चाहिँ भइसक्यो।
सिउँदोमा सिन्दुर, गलामा पोते, हातमा चुरा, बिहे पनि गर्नुभएको छ तपाईँले। वैवाहिक जीवनको एकदमै धेरै शुभकामना। एकदमै लामो समय पछाडि मेलना दिदीसँग यसरी भेटघाट हुने मौका जुर्यो, कुराकानी गर्ने मौका जुर्यो। धेरै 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 नै स्वागत छ हजुरलाई मेगा स्टार टिभीसँगै सिम्पानी न्युजमा।
Thank you so much. दुवै च्यानललाई नि त सन्चै छु।
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि नाक अलिअलि नाके स्वर आइरहेको छ है, रुगा लगाइरहेको थियो, अहिले चाहिँ अलिक ठिक भएको छ।
बिरामी हुनुहुन्छ? वैवाहिक जीवनमा बाँधिनु भयो थाहै नदिकन होइन?
थाहा नदिए अरे।
हामीलाई त थाहा थिएन नि त फोटो आइसके पछाडि।
यस्तो हो नि त, के अरे अब त्यस्तो धेरै उ गरे होइन, जे भए पनि अब कसैलाई लुकाएर राखे पनि होइन, बोलाएको चाहिँ कसैलाई पनि होइन।
जस्ट खुसी हुनुहुन्छ।
खुसी छु।
के फरक पाउनु भयो हजुरले वैवाहिक जीवन पछाडिको जिन्दगी चाहिँ?
मलाई त खोइ त्यस्तो खासै केही फरक पनि परे जस्तो लाग्दैन, किनकि अब आफ्नो काम गर्न पाएकै छु, अब आफूले भनेको कुराहरू गर्न पाएकै छु, त्यही त हो नि होइन र। एउटा केटी मान्छेले चाहने भनेको सबैजना बुझ्ने होइसिन्छ घरमा पनि, त्यही भएर त्यस्तो खासै फरक परेको छैन मलाई चाहिँ।
आजभोलि केमा बिजी तपाईँ भनेको हुन त तपाईँ सौतेनी आमा होइन,
छुच्ची सासु अहिले चाहिँ लेटेस्ट चलिरहेको चाहिँ छुच्ची सासु, सौतेनी आमा, अनि कान्छी भुन्टी त अब छँदैछ, त्यो त अब ब्रान्डै हो।
छुच्ची सासु,
अनि गाह्रो छमा पनि अहिले, पहिला पनि मैले 11-12 एपिसोड खेलेर छोडेको भन्दा पनि अब त्यस्तै भयो। अहिले पनि फेरि इन्ट्री भएको छु, आइसकेको चाहिँ छैन, जे भए पनि इन्ट्री चाहिँ भइसकेँ।
तर मेलना दिदीलाई क्यारेक्टरमा बोलाउने भनेको छुच्चीमै हो कि होइन?
छुच्चीमै हो एकदमै। मलाई हाँस उठ्छ क्या आफैले पनि, अब त्यो कहिलेकाहीँ हुन्छ नि, अब त्यही छुच्ची क्यारेक्टर गर्दा गर्दै पनि कतिपय ठाउँमा रुन पर्ने त्यस्तो हुँदाखेरि आफैलाई नसुहाएको जस्तो लाग्छ कि, लाज लाग्छ मलाई।
तपाईँ एकदमै लामो समय पछाडि नै होला होइन काममा फेरि कन्टिन्यू हुनुभएको?
लामो समय भन्दा पनि यस्तो, मैले चाहिँ सौतेनी आमा सिरियल चाहिँ छुटाउँदै छुटाइनँ बिहे गरेपछि पनि, अनि पहिल्यैदेखि नै त्यो चाहिँ सुरुवातदेखि नै खेलिरहेको, कुनै दिन पनि छुटाइनँ। उही आफू दुख बिमार परेर कहिलेकाहीँ सुटिङ छुट्यो भने अलग कुरा, नत्र त सौतेनी आमा चाहिँ छुटाइनँ, अरूमा चाहिँ ग्यापै थिएँ, किनकि गर्दिनँ होला जस्तो लाग्थ्यो। अब गर्दिनँ पनि भने, तर आफूले रोजेको काम, माथिबाटै भगवान्ले रोजिदिएको कामलाई साइड लाएर चाहिँ भन्न नसकिने रहेछ।
आफूले गरिरहेको कर्मलाई एकदमै माया गरिन्छ नि त होइन?
कर्मलाई चाहिँ एकदमै एकदमै। अनि अहिले चाहिँ अब निरन्तरता दिइरहेको छु।
कहिलेकाहीँ यो इन्डस्ट्री छोडेर कतै जाम कि क्या हो जस्तो हजुरलाई हुन्छ कि हुन्थेन?
जान मन त थियो नि हो, कहाँ कहाँ जान मन लागिरहेको थियो, तर अब त्यस्तो छैन, किनकि अब इन्डस्ट्रीलाई धेरै माया गरिरहेको मान्छे छोडेर कहीँ जान मन लाग्दैन क्या, जान पनि नपरोस्। सबै दर्शकहरूले माया गरिरहनु भएको छ, यसरी नै माया गरिरहनु भयो भने त मलाई कहाँ जानु परेर होइन।
बिचमा कतिको खोज्नुभयो दर्शकहरूले तपाईँलाई?
खोज्नुभयो, के अरे भन्नुहुन्थ्यो कहाँ जानुभयो आजकल देखिँदैन यताउता, तर म आउनु चाहिँ आइरहेको थिएँ। दर्शकले हेर्नेले चाहिँ हेरि नै रहनु भएको थियो, त्यति साह्रो खोजेको पनि मैले पाइनँ, किनकि म हराएकै छैन, हराएको भए पो खोज्नु।
एक हिसाबले आफूले आफूलाई कतिको लकी ठान्नुहुन्छ? कतिपय वैवाहिक जीवनमा बाँधिसके पछाडि इन्डस्ट्री त्यागेर घर फ्यामिली भनेर बस्नुपर्ने हुन्छ होइन, तर तपाईँले त आफ्नो कर्मलाई निरन्तरता दिइराख्नु भएको छ नि त।
म चाहिँ यो कुरामा चाहिँ एकदमै आफूलाई लक्की ठान्छु होइन, किनकि मेरो घरमा चाहिँ सबैजना बुझ्ने होइसिन्छ, किनकि यो फिल्ड पनि बुझिसकेको छ सबैजनाले, के हो कसो हो भन्ने कुरो सबैलाई थाहा छ नि त। अनि फेरि थाहा भएर नै बिहे गरेको हो, त्यो भइसकेपछि चाहिँ अनि बुढा पनि बुझ्ने होइसिन्छ, त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो छैन, जस्ट लक्की नै लाग्छ आफूलाई
तपाईँलाई विशेष गरेर कान्छी भुन्टी सिरियलबाट धेरै दर्शकहरूले नोटिस गर्नुहुन्छ, अहिले पनि गरिराख्नुहुन्छ होइन?
एकदमै। अहिले पनि भन्नुहुन्छ काहीँ भेट्यो भने पनि कान्छीको जुने अनि भुन्टीको यो त्यो भनेर भनिरहनुहुन्छ। हेर्न त अरू सिरियलहरू पनि हेर्नुहुन्छ, अरूमा पनि खेलेको, र पनि एउटामा चिनिसकेपछि चाहिँ दर्शकहरूलाई त्यस्तो ऊ हुँदैन, बिर्सिन नै सक्नुहुन्न क्या उहाँहरूले, जहाँ भेटे पनि जहाँ गए पनि सम्झिरहनुहुन्छ।
लाइफमा कतिको कुराहरू हुन्छ नि, कहिलेकाहीँ वज्रपातले हानिरहेको हुन्छ नि, त्यस्तो कुराहरूसँग कतिको फेस गरेर आउनु पर्यो तपाईँ?
त्यस्तो वज्रपात त कति छ नि, कति हुन्छ हुन्छ कि वज्रपात एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि त्यो आइरहन्छ। आउँदा आउँदै पनि सामना गर्दै अगाडि बढ्दै अब आउने कुरा टर्दैन, जसरी पनि आइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बानी परिसक्यो सहने। वज्रपात त कति आउँछ नि जिन्दगीमा।
के रहेछ मेलना दी यो छोरी मान्छेको जिन्दगी? कतिले भन्नुहुन्छ कि अर्को जुनीमा चाहिँ छोराको जिन्दगी पाए हुन्थ्यो भन्नुहुन्छ, फेरि छोरा मान्छेलाई पनि त छोरी मान्छे हुन पाए हुन्थ्यो भन्ने हुन्छ होइन? कतिको रिग्रेट हुन्छ तपाईँलाई चाहिँ व्यर्थै छोरी भएछु जस्तो हुन्छ कहिलेकाहीँ?
त्यस्तो यस्तो हो, त्यस्तो रिग्रेट त मलाई केही पनि हुँदैन, किनकि सबै कुरा छोरा भए पनि छोरी भए पनि कर्म आफैले गर्नुपर्छ, आफ्नो कर्म आफैले गरेर खानुपर्छ। कहिले काहीँ चाहिँ ए यस्तो जाबो जिन्दगी भन्ने लाग्छ, तर थोरै दुःख धेरै खुसी भएर बाँच्नुपर्छ। त्यस्तो कुराहरू खासै नर्मल लाग्छ के, स्वाभाविकै हो नि होइन र यस्तो त।
मेलना दिदीले बिचमा हजुरले बाबालाई पनि गुमाउनु पर्यो होइन? बाबा बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो। खासमा बाबालाई चाहिँ के भएको थियो?
मेरो बुवालाई चाहिँ क्यान्सर, घाँटीको क्यान्सर भएको, अनि कति अहिले त्यही 5-6 महिना भयो बुवा बितिसकेको। हजुर, आलो गाउँमै छु म।
आलो गाउँमै हुनुहुन्छ। यो आमा बाबा भन्ने शब्द गुमाइसके पछाडि चाहिँ छोरीको चाहिँ संसारै उजाड हुन्छ अरे क्या, अब मेरो को छ र भन्ने हुन्छ अरे। हुन त तपाईँको दिदीहरू त हुनुहुन्छ होइन, तर बाबा आमा भन्ने शब्द त तपाईँको लागि टुङ्गियो नि त।
मेरो लागि त कस्तो, किनकि मलाई त फेरि यस्तो प्रश्नहरूले एकदम गाह्रो हुन्छ कि, किनकि अब पहिला पनि आमा गुमाइसकेको, त्यो पीडा त छँदैछ, अनि त्यसैमाथि पनि फेरि अब बुवा गुमाउनु पर्दाखेरिको पीडा, सबैजना सकियो, सबै नै मासियो, माइती नै मासियो जस्तो फिल हुन्छ। हुन त अब दिदीबहिनीहरू, हामी धेरै दिदीबहिनी छौँ, सबैजनाले एकदमै सपोर्ट गरिसिन्छ। अब यता मेरो घरमा पनि सबैजनाले, बुवा मम्मीहरूले पनि धेरै नै माया गरिसिन्छ, दिजूहरूले पनि एकदमै हुन्छ नि, केही कुराको त्यस्तो कमी हुन दिएको जस्तो लाग्दैन। मेरो देवर बाबु होइसिन्छ, देउरानी, उहाँहरूले पनि अब धेरै नै माया गरिसिन्छ, सम्झाइसिन्छ, बुझाइसिन्छ। अनि त्यही माथि अब बुढो पनि धेरै बुझ्ने होइसिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म बिर्सिन्छु। घरमा भएको बेलामा चाहिँ मैले त्यस्तो दुःखको कुराहरू म सम्झिन फुर्सदै हुँदैन, तर हुन्छ नि कति कति कुराहरूमा त कस्तो धेरै गाह्रो हुन्छ, कति धेरै याद आउँछ, त्यो कुराहरू सम्झिनै म अहिले चाहन्न, मलाई त्यस्तो धेरै गाह्रो हुन्छ कि।
खासमा कति दिन राख्नु परेको थियो बाबालाई हजुरले हस्पिटलमा?
दिनको कुरा त कहाँ, वर्ष 3 वर्ष, बुवालाई चाहिँ 3 वर्षदेखिको क्यान्सर भएको, 3 वर्ष जति हुँदाखेरि अनि ठ्याक्क 3 वर्ष पछाडि हस्पिटल लाने ल्याउने लाने ल्याउने, अब अपरेसनहरू पनि भएको भई भएको भई त्यो सबै कुराहरू भोगिएको, बुवालाई पनि अब एकदमै गाह्रो भएको।
महिना है?
त्यो कारणले गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ क्यान्सर भन्ने कुरो चाहिँ कसैलाई पनि नलागोस् के, शत्रुलाई पनि यो कुराहरू भोग्न नपरोस्, नलागोस्। किनकि जुन कुरा मेरो बुवाले भोगिसक्यो, जुन कुरा मलाई आफूले आँखाले देखेँ, आफ्नो आँखाले देख्दाखेरि कति गाह्रो भयो, त्यो पीडाहरू देख्दाखेरि चाहिँ कसैलाई पनि नहोस् भन्ने लाग्छ कि। अनि मेरो बुवालाई त 1 महिना होइन, 2 महिना होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, 3-3 वर्षसम्म त्यस्तो भोग्दाखेरि धेरै नै गाह्रो। मैले नै अब बुवालाई लाने ल्याउने यताउता हस्पिटल सबै, हुन त सबैजनाले सपोर्ट गरिसकेको र पनि सबैभन्दा बढी मैले मेरो आँखाले देखेको भएर चाहिँ मलाई अलिकति धेरै नै गाह्रो लाग्छ कि।
बाबाको मुख हेर्ने दिन आउँदैछ नि अब।
किन के यस्तो गरे? तर म एकदमै कठोर चाहिँ कठोरै भइसक्यो। मलाई एकदम धेरै कुराहरू अब बाउ र आमा नै गुमाइसकेपछि अरू कुरा त के हो र भन्ने लाग्छ मलाई त्यस्तो है। अब आमा गुमाउँदाखेरि अलिकति एकपट्टिको पाटो भाँसियो जस्तो लागेको थियो, झन् बुवा नै गुमाउँदाखेरि त संसारै भाँसियो जस्तो लाग्छ। अनि त्यो कारणले अब पोहोरको बाउ खुवाउने औँसीमा पनि बुवालाई एकदमै यहाँ ऊ राखेको थियो, के भन्छ त्यो सास फेर्नलाई एकदम गाह्रो भएर, बुवालाई चाहिँ मुखबाट सास फेर्न गाह्रो भएर यहाँ पम्प राखेको। अनि त्यो अवस्थामा चाहिँ बुवाको केक काटेको, बुवालाई हामीले एकदम खुसी दिनको लागि केक काटेर बुवालाई मुख हेरेको, रमाइलो गरेको, त्यो कुराहरू याद आउँछ। अनि त्यस्तो त्यो सम्झिन नै मन लाग्दैन क्या मलाई। आउँदैछ त्यही पनि धेरै सम्झिरहेको हुन्छु, हुन त नसम्झेको कुन दिन पो छ र।
तपाईँको आमा पनि क्यान्सरै भएर बित्नु भएको कि के हो मेलना दी?
होइन होइन, मम्मी चाहिँ क्यान्सर होइन, बुवालाई मात्रै क्यान्सर भएको। तर मम्मी पनि, मम्मीको चाहिँ के प्रब्लम थियो, लिभरको प्रब्लम थियो मम्मीलाई चाहिँ।
मम्मीको त यस्तो हो, मम्मीलाई चाहिँ हामीले धेरै हस्पिटल पनि लानु परेन, अनि त्यस्तो धेरै पीडाहरू पनि मम्मीको देख्न परेन, देख्दा पनि देखिएन। त्यो कारणले गर्दाखेरि मम्मीको पीडाहरू सम्झिँदा चाहिँ मलाई त्यस्तो ऊ लाग्दैन, तर बुवाको पीडाहरू सम्झिँदा चाहिँ एकदमै नै गाह्रो लाग्छ के। अनि अहिले मलाई त्यो हस्पिटलको बाटो हिँड्दाखेरि पनि पीडा हुन्छ, अनि एकदमै, तर म एकदम थेत्तर भइसकेँ। मलाई
के कुराले चाहिँ छोरी मान्छेलाई एकदम धेरै स्ट्रङ बनाउँदो रहेछ? तपाईँले धेरै कुराहरू भोग्नुभयो नि त।
यस्तै यस्तै हो, यस्तै यस्तै कुराहरू हो, एकदमै यस्तै कुराहरू। अब बाउ र आमालाई गुमाइसकेपछि एक त अलरेडी थेत्तरो नै भइन्छ, त्यही माथि पनि अब कस्तो कस्तो कुराहरू मलाई मेरो दिजूहरूले पनि भनिसिन्थ्यो, अनि सबैजना आफन्तहरूले पनि कि मैले एउटा नर्सले गर्नुपर्ने काम मेरो बुवालाई आफैले, यो त एकदमै डर लाग्ने कुरा हो नि त। यहाँ अब टङटङ्ती दुलो भएको कुराहरू, यहाँबाट नै सबै कुराहरू सास अब फोहोर सबै कुराहरू निस्किने, त्यहाँ नै मैले आफै घिनै नमानी आफ्नो बाउ हो किन घिन लाग्छ र होइन। अनि त्यो कुराहरू आफैले एउटा नर्सले गर्नुपर्ने सबै कामहरू सबै नै, एउटा डक्टर हुन सकिनँ होला तर पनि नर्सले गर्नुपर्ने चाहिँ सबै गरेर, छोरीले गर्नुपर्ने पनि गरेँ, एउटा नर्सले गर्नुपर्ने पनि गरेँ, छोराले गर्नुपर्ने कर्तव्य पनि गरेँ, सबै गरेर हेर्दाखेरि चाहिँ अहिले म त्यस्तो उहरू नै लाग्दैन क्या,
म स्ट्रङ भइसकेँ।
म एकदम स्ट्रङ भइसकेँ। मलाई आँसु पनि आउँदैन अहिले त, हुन्छ नि सबै कुराहरूबाट एकदम गुमाइसकेपछि मान्छेलाई एकदम दह्रो बनाउँदो रहेछ क्या।
एकदमै एकदमै
नत्र त मलाई पहिला पहिला सानो कुराले पनि एकदम धेरै रुन मन लाग्ने, चित्त दुख्ने, अनि बुवाको कुरा त सम्झ्यो, बुवालाई झन् एकदम धेरै माया गर्ने हो नि त म त, अनि एकदम धेरै माया लाग्ने, अझै पनि सम्झ्यो भने कस्तो गाह्रो हुन्छ। तर म अहिले चाहिँ मलाई जब गाह्रो हुन्छ तब म एकदम के आँखा बन्द गरेर चिम्म गरेर सम्झिन्छु, मलाई सहने शक्ति देऊ भगवान्, बाबुआमा नै भगवान् हो, उहाँहरू नै काहीँ न काहीँ बसेर त हेरिरहनु भएको छ, हजुरहरूले नै पीडा दिनुभएको हो, हजुरहरूले नै सहने शक्ति दिनु भन्छु, त्यही मनमा नै मनन गर्छु बस्छु, त्यही हो।
एकदमै एकदमै। सपनामा कतिको आउने गर्नुहुन्छ, देख्नुहुन्छ?
खै यस्तो भनिन्छ नि अब के अरे धेरै माया गर्ने मान्छेलाई सपनामा आउँदैन अरे, अब मलाई चाहिँ खासै त्यस्तो मैले चाहिँ त्यति धेरै देखेको छैन।
त्यस्तो देख्नु भएको छैन है?
कहिलेकाहीँ मैले सम्झेर सुतेँ भने मात्रै सम्झेको कुराहरू देखिन्छ, तर सपनामै भनेर चाहिँ, किनकि मैले त बुवालाई त्यत्रो हुँदाखेरि पनि त्यति वर्ष 3-3 वर्ष सँगै राखेर आफैले सँगै सुताउने उठाउने गरेर राखेको बुवालाई अन्तिम अवस्थामा पनि मैले भेट्न पाइनँ, किनकि म त सुटिङकै सिलसिलामा कलाकारको जिन्दगी भनेको यस्तो हुन्छ कि अब त्यो कुरा गर्दै जाँदाखेरि कुरा निस्कियो। हाम्रो छुच्ची सासूको सुटिङ थियो, बुवाको अन्तिम जस बुवा बित्ने दिन चाहिँ म त्यो दिन चाहिँ सुटिङमा गएको थिएँ कि। मैले चाहिँ के सोचेँ, अब हाम्रो चाहिँ 4 दिनको सेड्युल हुन्छ, अनि त्यो सुटिङ सकेर बुवालाई भेट्न जान्छु अनि ढुक्कै बस्छु उतै भन्ने सोचेर म सुटिङमा गएँ। अनि सुटिङमा गइसकेपछि राति 12 बजे चाहिँ बुवाको त्यस्तो भयो। अनि मैले अब म गएर पनि अनि मलाई चाहिँ भन्नुभएको थियो सरहरूले, उहाँ हामी पुर्याइदिन्छौँ हजुरलाई, यदि गाह्रो भएको छ भने पुर्याइदिन्छौँ भने। अब काठमाडौँ होइन, काठमाडौँ हो भने उहाँहरूले पनि सोच्नु भएछ काठमाडौँमा हुनुहुन्छ बुवा भनेर, काठमाडौँमा थियो भने त म जसरी जुनै हालतमा पनि आउँथेँ। अनि गोर्खामा मेरो चाहिँ अब बुवाको घर गोर्खा, अनि त्यो कारणले गर्दाखेरि बुवा गोर्खामै होइसिन्थ्यो। बुवालाई चाहिँ राति 12 बजी त्यस्तो भयो। गाउँमा त त्यही त हो नि, सास गइसकेपछि राख्न हुँदैन भन्ने चलन।
लगे
अनि बुवालाई चाहिँ बिहान उज्यालो नहुँदा नै लिएर गइसकेको कारणले गर्दाखेरि त्यो अवस्थामा मैले सुटिङ गरेको, त्यो अवस्थामा मलाई लाग्छ म एक्टिङ गर्दाखेरि पनि मलाई केही भएको छैन, म रुन्थेँ होइन। मलाई घरबाट के अरे बहिनीहरूले दिजूहरूले भिडियो फोटो पठाइदिने बुवाको, अनि म त्यो हेर्थेँ, एकान्तमा जान्थेँ, डाक्को छोडेर रुन्थेँ, अनि फेरि आएर म सुटिङ गर्थेँ के
सक्नुभयो त्यति बेला?
सकेँ। अनि पछि मलाई त्यो एपिसोड हेर्दाखेरि पनि एकदमै गाह्रो भयो के
त्यो एपिसोडमा चाहिँ तपाईँलाई एकदमै गाह्रो भयो।
त्यो टाइममा चाहिँ मैले अब यसरी गरेको सुटिङ। अनि मलाई त्यहाँ हाम्रो सरोज दाहाल सरहरूले अनि हाम्रो रामहरि विशी सरहरूले पनि भनिस्यो, मेलनाजीले चाहिँ मान्नुपर्छ, यस्तो अवस्थामा पनि यसरी काम गर्नुभयो। अनि उहाँहरूले चाहिँ सक्नुहुन्न भने नगरौँ भन्नुभएको थियो। नगरेर पनि के गर्नु, किनकि मेरै लागि भनेर उहाँहरू कुरेर बस्नु भएको थियो, अरूको त सकिसकेको थियो, मसँग जोइन भएको मान्छेको र मेरो मात्रै बाँकी थियो। अनि त्यो कारणले गर्दा अब मेरो कारणले त्यत्रो कुरेर बस्नु भएको छ, फेरि मेरो कारणले सुटिङ क्यान्सल गर्दाखेरि त कति घाटा हुन्छ। अनि मलाई त थाहा छ नि त यो फिल्डमा कस्तो हुन्छ, कति मान्छेले के के कुराहरू सहेर सुटिङ गरिरहेको हुन्छ, अनि मैले नै क्यान्सल गरेँ भने त फेरि अर्को दिन सुटिङ राख्दा झन् गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले बुवा बितेको बेलामा पनि एकदमै एकदमै मन कठोर बनाएर सुटिङ गरेको। अनि त्यस्तो भएको भएर आजभोलि चाहिँ मलाई त्यस्तो हुन्छ नि, म एकदमै मन एकदम ढुङ्गा होइन, महाढुङ्गा भएको छ साँच्चै भनेको।
मन ढुङ्गा।
यति धेरै भकानिन्छु, यति धेरै भकानिन्छु र पनि म त्यो व्यक्त गर्नै सक्दिनँ के, त्यस्तो हुन्छ मलाई।
कहिलेकाहीँ पीडाले एकदमै धेरै सहन नसकिरहँदाखेरि चाहिँ त्यो गलत बाटो पनि रोज्न मन लाग्छ अरे कि, तपाईँले त्यस्तो कदमहरू पनि चाल्नुभयो?
गलत बाटो रोज्ने भन्दा पनि सोचहरू त नआएको होइन नि, कति धेरै मर्न मन लाग्थ्यो। अनि फेरि सोच्थेँ म नै मरेँ भने त सबै कुरा सकियो, सबैजनाले बाँचुन्जेल त आहा भन्ने हो नि, मरेपछि त कसैले पनि भन्दैनन्। अब ठिकै छ, म मरेर एक दुई दिन आहा भन्लान्, एक दुई दिन बिचरा भन्लान्, तर दुई चार दिन पछाडि त सबैले बिर्सिन्छन्। अनि त्यो बाटो पनि मैले नसोचेको पनि होइन, नअपनाएको पनि होइन, तर अहिले चाहिँ म त्यो कुराहरू सोच्नै सक्दिनँ, किनकि अब त मेरो अर्को फ्यामिली भइसक्यो नि त, अर्को घर फ्यामिली भइसक्नु भयो। अनि सबैजनालाई त मैले खुसी बनाउनु छ, म खुसी भयो भने उहाँहरू खुसी हुने हो, उहाँहरू खुसी हुनुभयो भने म खुसी हुने हो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो सोचाइहरू आउँदैन, आउन पनि दिनु भएन मनलाई।
आउन पनि दिनु भएन नि त। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै तपाईँ?
दर्शकहरूलाई त के भन्ने, उयो सधैँ भनिरहने त हो नि, धेरै माया गरिदिनु, मैले नेगेटिभ क्यारेक्टर खेलेँ भनेर मलाई गाली नगरिदिनु। कतिजनाले मलाई अस्ति यही पशुपतिमा आउँदाखेरि पनि के अरे कुट्न आउने अनि गाली गर्ने कति गर्नुभयो होइन।
अस्ति पनि?
अनि दिजूहरूसँग आएको थिएँ, मलाई कस्तो पछाडिबाट आएर कुट्न खोज्ने त्यस्तो घटनाहरू धेरै नै भएको छ। तर अब यो रियलमा होइन, रियलमा म त्यस्तो छैन। माया गरिदिनु, गलत नसोचिदिनु, किनकि हामीले त समाजमा भएको घटनालाई मात्रै यसरी उतारेको हो, कथामा उतारेको हो। जो कोहीको घरमा पनि यस्तो हुनसक्छ, अझै पनि छैन भन्न सकिँदैन। त्यस्तो नहोस्, कसैले पनि कसैले कसैलाई दबाब नदिनुहोस्, कसैले कसैलाई नपेट्नुहोस्। समय सधैँभरि एकनास आफ्नो राम्रो चल्दैन, पृथ्वी गोलो छ, एक दिन सबैलाई नराम्रो पाटो पनि आउँछ, राम्रो पाटो पनि आउँछ। राम्रो पाटो आउँदाखेरि त्यसलाई सदुपयोग गर्न सिक्नुहोस्, नराम्रो पाटो आउँदाखेरि खुलेर जिउन सिक्नुहोस्। यही नै जिन्दगी हो, यही नै सङ्घर्ष हो, यही हो।
Thank you.
मबाट सिक्नुहोस् कति कुराहरू भन्छु म चाहिँ। सबै कुरा गुमाएर पनि एकदमै हुन्छ नि खुसी भएर बसेको मान्छे। अहिले त अब सबै कुरा पाएको छु, अहिले एकदम खुसी छु। पहिलाको अब मेलिना होइन, पहिलाको मेलिना छैन।
अहिले त कसैको श्रीमती, कसैको बुहारी र कसैको भाउजू होइन?
बुहारी सबै कुराहरू, मेरो त सबै कुराहरू टोटल्ली चेन्ज भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै हो, अब के भन्नु।
Thank you so much यो अमूल्य समयको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले सानो कुराहरू राख्न पाएँ, कसैले पनि गलत नबुझिदिनु होला, गलत नसोचिदिनु होला। यस्तै हो, मान्छेको रियल र रिलमा धेरै फरक पर्छ। सोचे जस्तो जिन्दगी कसैको पनि हुँदैन, सोचे जस्तो जिन्दगी भएन भनेर जिन्दगी जिउन छोड्न नि भएन, सङ्घर्ष गर्न छोड्न पनि भएन।
Thank you.
हस्, thank you.